मामा कस्तो खतरा देखायो होइन, तर अहिले फिनिसिङ भएको छैन, टाई सेल लाउन बाँकी नै छ। हल्का छान्दैछु टाई होइन, धेरै कलरहरू देख्यो। जुत्ता छान्न लागि आएको थियो, जुत्ता मैले छानेर सकिसकेको, लाएर पनि सकिसकेको, देख्न सक्छ। मलाई यो मन पऱ्यो होइन। सब मान्छेले हेरेको त चस्मा लाभर हो क्या हो केटाहरूले, केटाहरू केटा शुभ विवाह भनेर लेख्थ्यो नि त, तर त्यो छैन। ह्याप्पी अब वेडिङ शम्भु एन्ड रञ्जना भनेर लेखेको छ। यहाँ राति चाहिँ अब लाइट साइट फिटिङ गर्न अझै बाँकी छ। म कस्तो लाग्छ, राम्रो लाग्छ? So welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै तर म सन्चै राम्रो हिँड्छु। आज भ्लग सुरु भएको छ हाम्रो बेघरदेखिबाट। जस्ट भोलि चाहिँ पूजाहरू छ यहाँनिर र पर्सि हामी जन जानुपर्ने हुन्छ, निगोर्सी पार्टी छ। अब रमाइलो नै रमाइलो छ होइन। त्यही नै हो, जस्ट म उठिसकेको छु, मैले खासा सबै खाइसकेको छु। जस्ट मामा चाहिँ यहाँनिर यतिर कामसाम हल्का फुल्का गर्नु भइरहेको छ होइन। मामा चाहिँ के हुन्छ भन्दाखेरि अब आज दिनभर चाहिँ मामाहरू अब बाहिरतिर हिँड्नु हुँदैन भनौँ न, बाहिरतिर हिँड्नु हुँदैन र खोलाको बाटोहरू पनि क्रस गर्नु हुँदैन, घरको घरमै बस्नुपर्छ। घरको घरमै भन्दाखेरि जस्ट वल्लो घर पल्लो घरतिर चाहिँ हिँड्नुहुन्छ, जो हल्का टाढा टाढा यात्राहरू चाहिँ गर्नु हुँदैन भनौँ होइन, त्यही नै हो। अनि बहिनी कति यहाँ चकचक गरिरह देख्न सक्छ, मलाई जिस्काइरह। यता हेर न एकचोटि, कस्तो लजाइदिएको यार बहिनी फेरि। ए गीत गाइदियो त्यो एउटा सुनाऊ ल, लजाइदिएर यार त्यो बहिनी त। उताबाट आउनु बित्तिकै दाइ हजुरको मैले भिडियो हेर्छु नि, कति लाइक गरेको, हजुरले साइकल पुर्नु भएको है भनेर हल्का गफ दिइरहेको थियो बहिनीले होइन। भिडियोहरू चाहिँ हेर्दो रहेछ है, ऊ लजाइसक्यो, मलाई देख्ने बित्तिकै लजाइहाल्छ क्या है। अनि यतापट्टि मामा बस्नु भइरहेको छ हल्का कामसाम गरेर है। मामा चाहिँ अब हल्का सरसफाइ गर्नुतिर अब यसो ध्यान स्यान होइन, चिया सिया पकाएर फेरि त्यहाँनिर हेर्न कस्तो गरेर राखिदिए है। मामालाई गाह्रो होइन त अब यो, मामालाई गाह्रो होइन त अब यो।
नदेखा त्यस्तो यो छ्या। यो बिहान मम्मीले चिया पकाएको थियो।
ए अनि मम्मीले चिया पकाउने, मामाले सफा गरिदिने, गाह्रो छ। त्यही नै भित्र चाहिँ अनि के अरे त्यो कसारको लागि, त्यो कसारहरू बटार्नको लागि त्यो के अरे त्यो चामलहरू त्यो पुरै कराईमा भुट्नु भइरहेको छ भित्र चाहिँ होइन। अगाडि आऊ त, तिमी लजाउनु मात्रै होइन, तिमीले मेरो भिडियोहरू चाहिँ हेर्दैन भन त। हो म कस्तो लाग्छ, राम्रो लाग्छ? म कस्तो देख्छु, हिरो देख्छ कि गुन्डा देख्छ? म हिरो, आमा हिरो देख्छ अरे यार। त्यही नै हो। आज फेरि ओभर काम चाहिँ हाम्रो यहाँतिर होइन। अब यतातिर झिलमिल सिलमिल पनि फिट गरिदिनु पर्ने हुन्छ, आज सबै गर्नुपर्छ। त्यहाँ देख्न सक्छ, त्यहाँतिर सब झिलमिलीहरू फिट गर्नुपर्छ। यतातिर सरर लाएर अनि यतातिर पनि सट्ट लाएर घुमाएर लगेर सट्ट त्यहाँसम्म फिट गर्नुपर्छ। यतातिर फुलहरू हालेर सजाएर अनि आज सायद ब्यानरहरू पनि हाल्न पर्ने हुन्छ होइन। अनि घरतिर कामहरू सबै सिद्धिसक्यो, देख्न सक्छ, ओपी तरिका देखिरहेको छ। अब भित्र जान्छु, भित्र गएर जस्ट मैले त्यहाँनिर पुरी सुरी बनाइरहेको छु। पुरी सुरी हल्का छ भए खाइदिनु पर्ने हुन्छ, किनकि नचढाइकन खान मिल्दैन। त्यहाँ लगेर देखाउँछु तपाईँलाई के कामहरू भइरहेको छ भित्र होइन। जस्ट रोटी सोटी बेलेर पनि सकिसकेको छ, हल्का फुल्का यहाँनिर अब सुकाउनु भइरहेको छ रोटी चाहिँ होइन। यो पुरी चाहिँ अब नचढाइकन खान मिल्दैन नि त हामीले, मिल्दैन है।
हुँदैन अहिले, पकाएपछि मात्र हो के।
ए अनि यो कसार बटार्ने भन्छ नि त, खोइ त
कसार त अहिले हो त,
बेलुका
बेलुका।
हो टिभीमा आउँछ तपाईँहरू अब हो। कसार चाहिँ कसरी बटार्छ त अनि?
कसरी? यसरी यसरी यसरी
ए त्यसरी बटार्ने?
यसरी।
ए ए साह्रो पार्ने हो क्या हो?
त्यो के छ सर?
ए त्यही नै हो। अब यता यो पुरी ए ए कतिवटा थुप्रै चाहिन्छ होला है? ए चार नाङ्लो? आमामामा सानोतिनो बे हो त अनि होइन। मान्छे देख्न त खोइ त दुईजना भन्छ छैन यार,
छैन त,
मान्छे छैन रे। बेको दिनमा त सबैजना हुनु पऱ्यो नि त अनि। के त सब मान्छे भागिसक्यो यार, टक्क लाएर। अब जस्तो हामीले गर्ने काम यस्तो होइन नि त, हामीले रोटी सोटी बेल्न जान्दैन होइन, जाने पनि हामीले बेल्ने काम भनेको अर्कै हुन्छ, किनकि बत्ती सोटी फिट गरिदिनु पर्ने हुन्छ। किनकि मेरो आज फेरि बजार पनि जानुपर्ने काम छ, बजार गएर अब मैले लुगाहरू पनि किन्नुपर्ने हुन्छ एक दुईवटा होइन, के अरे म जुत्ता पनि किन्नुपर्ने हुन्छ एउटा। मामा टक्क आउनु भइसकेको छ सामान सामान लिएर होइन। के हो सानो मामा यो चाहिँ?
चामलको पिठो।
अँ त्यही नै हो।
म पकेको चाख्ला।
अनि यस्तो यस्तो छ। अनि के बत्ती सत्ती आज फिट गर्ने भन्छ सामु मामाले त।
गर्दैन त।
आज यहाँतिर लाइट साइट हाल्नु पऱ्यो। म एक्लैले गर्ने बत्ती फिट अनि तपाईँ कपाल के भएको थियो, खैरो छ त, मेलामा बसेर आएको छ, धुलै धुलो छ यार। टक टक आउनु त्यही पछाडि पढिन्छ ज्यानभरि। झिलमिलीहरू फिट गरेको छ होइन, गेट अगाडितिरको लागि हल्का फुल्का गरेर सकिसकेको छ, हल्का अलिअलि गर्नको लागि बाँकी छ होइन। हल्का त्यहाँनिर कामहरू बटाबट भइरहेको छ। मामा चाहिँ फेरि हल्का हेरिरहनु भएको छ, देख्न सकिनँ। झिलमिल चाहिँ यस्तो स्टाइलले हालेको कि मुनतिर चाहिँ हालेको छैन हामीले, मासतिर चाहिँ हालिदिएको छ रिङ्गै पारेर होइन। तर के हुन्छ भन्दाखेरि अब भोलि र अब बेलुकातिर हामीले बालहरू चेक गर्छौँ, बल्छ बल्दैन। अनि यहाँ गेटतिर नै हालिसकेको छ, देख्न सक्छ स्टाइलले टक्क लाएर। अब यहाँनिर एउटा बोर्ड आउँछ, यहाँ शुभ विवाह भनेर चाहिँ आउँदैन होइन, किनकि अर्कै डिजाइनको बोर्ड आउँछ नि। यहाँ घरमा आइसकेको छु होइन, देख्न सक्छ मेरो लुगाहरू ओभर फोहोर भइसकेको छ। र मामा त्यहाँ माथि गएर झिलमिलीहरू त फिटिङ गर्नु भइरहेको छ है। हल्का रमाइलो छ होइन त मामा? एकदम रमाइलो छ है। टक्क झिलमिल सिलमिल हालिसकेको छ है। बोर्ड चाहिँ अर्कै तरिकाले हालेको छ कि यहाँनिर।
अब के भन्छ भन्दाखेरि यहाँनिर शुभ विवाह भनेर लेख्थ्यो नि त, तर त्यो छैन। ह्याप्पी अब वेडिङ शम्भु एन्ड रञ्जना भनेर लेखेको छ। यहाँ राति चाहिँ अब लाइट साइट फिटिङ गर्न अझै बाँकी छ, झिलमिले हालिसकेको छ। अब यतातिर पनि हल्का कामहरू छ, त्यही नै हो। अब जस्ट म यहाँबाट 1-2 घन्टापछि म बजार निक्लिनु पर्ने हुन्छ, किनकि मेरो हल्का फुल्का आफ्नै पर्सनल कामहरू छ। के काम छ के कस्तो छ सबै तपाईँहरूलाई देखाइदिइहाल्छु मैले। जङ्गलमा जस्ट अहिले चाहिँ हामीले केराहरू काट्न लागिरहेको छौँ, किनकि जग्गामा राख्न लागि केराहरू चाहिन्छ। 5वटा जग्गामा राख्न लागि केरा, अगाडि दुईवटा गेटमा राख्न लागि चाहिन्छ, टोटल 7वटा केरा चाहिन्छ। जस्ट केटाहरूले केटाहरू केटा कस्तो हाँस उठाएको भन्न नजाने मलाई। कालेले ओभर मिहिनेत गर्दैछ होइन। जरासुतो चाहिन्छ होइन काले?
जरासुतो चाहिने, यसको भएन, उनीहरू दुईटाको त।
दुईवटा जरासुतो छ होइन, दुईवटा भयो, तिनवटा भयो, अझै चाहिन्छ थुप्रै होइन। केटाहरू त्यहाँ अगाडि बसेको छ ऊ, त्यही नै हो। जस्ट यहाँबाट केराहरू लगिदिनु पर्ने हुन्छ। केराहरू लगिसकेपछि जस्ट अब चाहिँ हामी बजार जानुपर्ने हुन्छ। अहिले जस्ट मैले चस्मा पसलमा आएको होइन, यसो चस्मा हेरेको मलाई चाहिँ यिनीहरू हल्का ठिक ठिक लागेन, किनकि मलाई यो चाहिँ मन पऱ्यो भने देख्न सक्छ, त्यही भएर जस्ट मैले किनेको छु होइन राम्रो प्राइसमा। यसो दाइले मिलाएर दिनुभयो, डिस्काउन्ट गरिदिनु भयो, तर कस्तो देखेको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। राम्रो देखाएको छ कि छैन?
बबाल।
चस्मा फिर्ता गर्छु म, भन्नु मिल्दैन जस्तो फेरि अरूलाई।
बबाल।
त्यही नै होइन। अनि ठिक छ होइन। अब टक्क कोट प्यान्ट लगाउँदाखेरि अब यसो झिल्के हुँदाखेरि त बबाल देखिन्छ नि होइन। सब मान्छेले हेरेको त चस्मा लाभर हो क्या हो? हो। ल म चस्मा खोलिदिनु ल। ल ठिक छ, अब घर पुगेर मात्रै खोल्छु होइन। जुत्ता छान्न लागि आएको थियो, जुत्ता मैले छानेर सकिसकेको, लाएर पनि सकिसकेको, देख्न सक्छ। मलाई यो मन पऱ्यो होइन, अनि साथीलाई पनि सोधेको यही मनपर्छ भन्यो, त्यो भएर यो किन्न लगाएको। अब मैले यो चाहिँ पुरानो चाहिँ लाएर जानुपर्ने हुन्छ, यो चाहिँ मैले अब के अरे बिहेको दिनमा लगाइदिनु पर्ने हुन्छ होइन। अब खोल्छु, अब हल्का ठिक पनि भयो होइन। ल त यो चाहिँ हल्का सामान प्याक गरिदिनु ल। अहिले चाहिँ म अटोमा चढिसकेको छु होइन। टक्क यहाँ दाइलाई मैले चिनिहालेँ, दाइ चाहिँ गाउँकै रहेछ होइन। होइन दाइ? हो भने दाइ कस्तो लाग्यो दाइ? हो, त्यही हो। आमामा कस्तो खतरा देखायो होइन, तर अहिले फिनिसिङ भएको छैन, टाई साई लगाउन बाँकी नै छ। हल्का छान्दैछु टाई होइन, धेरै कलरहरू देख्यो, यो चाहिँ स्कुल कलर जस्तो लाग्यो। टक्क दाइले मिलाइदिनु भइरहेको छ, त्यो टाई लाउँछु। अब टक्क मैले फिटिङ सिटिङ हेरेको, जो राम्रो लाग्यो होइन। तर कोट प्यान्ट लगाउँदाखेरि चाहिँ अलिकति पैसा धेरै भए जस्तो लाग्दो रहेछ कि, हल्का भएर कि।
अँ, खत्रै पैसा।
त्यही त खतरा भएर है सानसम्म त्यही त।
युट्युबमा हेरेर बनाउनु पर्छ।
हो, टाई पनि युट्युबमा हेरेर। ल त्यही नै हो, समा देखाइन्छ यसो।
खै मैले एउटा ट्राई गर्नु हुन्छ कि?
समामा ए यो पट्टु भाइ, यो मोबाइल समात एकचोटि। ल मोबाइल समाति छैन। ल अब दे त चस्मा दे त तेरो, यो चस्मा मेरै हो नि त।
के अरे?
चस्मा होइन, अब टक्क लाएर होइन यस्तो गरिसकेपछि अब ल कसो देखाएको छ। अब टक्क यहाँनिर चाहिँ अब एउटा बेल आउँछ होइन, अनि टक्क टाई भइहाल्छ, जुत्ता खतरा खालको छ। अब यो हल्का यो मैले ग्यास मिस गरेर लगाएको किनकि ठिक छ कि छैन हेरेको, मलाई ठिक लाग्यो, देख्न सक्यो पछाडितिर अगाडितिर भइहाल्यो होइन। त्यही नै हो, बवाल लाग्यो। अहिले चाहिँ म घरमा आइसकेको छु होइन। आज भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरू नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु। जस्ट अहिले चाहिँ म घरमा आएर आगो ताप्दै बसिरहेको छु चुलोमा, लास्टै जाडो भयो देख्न सक्छ नि यहाँ। तर आगो चाहिँ अहिले बलिरहेको छैन, त्यही म आगो तापिरहेको छु। यति भन्दै नि यहाँबाट बिदा हुन चाहन्छु। भोलि नयाँ भ्लग आउँछु, हेरिदिनु होला। त्यही नै हो दाजुहरू, सब्सक्राइब गरिदिनु। Thanks for watching, bye.